सबैजनालाई फेरि पनि स्वागत छ अर्को भिडियोमा। के हो तिम्रो अनुहार? हामी आमा छोरी आइसकेको छु अर्को भिडियो लिएर। सानो look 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 look. उसलाई चाहिँ खेल्नु हतार भइसक्यो। यहाँ चिसो छ नि त, अनि यो तातो तातो लुगा पनि लगाइदिएको छु, टोपी लाउनु मान्दैन। अनि यो फेरि बाँधिदिएको छु छोरीलाई। अनि फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने ह्याप्पी लु जाऊ, ह्याप्पी के पो यो चैते दसैँ होइन। यो चैते दसैँ चाहिँ यसपालि कसैले 23 गते मनायो, कसैले 24 गते, हामी चाहिँ 25 गते मनाउँदैछौँ। आज चाहिँ 25 गते हो। मैले भिडियो अपलोड गर्दा चाहिँ कति गते पुग्छ है थाहा छैन, 25 गते हो। सो हामी चाहिँ अब चैते दसैँ मनाउन आँटेको छौँ। आज चेलीबेटीहरू चाहिँ आउँदै हुनुहुन्छ आज। सो अब चाहिँ म किचनतिर जान्छु, के के गर्छु भनेर चाहिँ देखाउँछु, के के पकाउँछु भनेर। खत्रै भेराइटी चाहिँ पाक्दैन, तर अलिकति स्पेसल नै हुन्छ है। मेरो छोरी यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ, यत्तिकै गुन्छ कि उसलाई चाहिँ चिसो नै लागिसकेको छ। राति सुत्दा चाहिँ नाक बन्द भएर कस्तो हुन्छ, तर पनि ऊ खेलिरहेको छ क्या, यत्तिकै खेल्नु खोज्छ। अनि म छोडिदिन्छु। यो फोम पनि कति चाहिँ ओछ्याइदिनु त होइन, हुँदैन उसलाई। अनि तातो तातो भएर लुगा लगाइदियो अनि छोडिदियो, एकछिन खेल्छ। यस्तै हो केटाकेटीहरू चाहिँ। अब म चाहिँ उठेर मेरो हालत हेर्नु न, के गर्नु, यहाँ फेरि घाउ भइरहेछ, यताको चाहिँ अलिक निको भइरहेछ, मेरो यता घाउ भइरहेछ। यस्तै हो, नहुने मान्छेले के हो के हो होइन साथीहरू। अब चाहिँ म किचनमा जान्छु, उता के हुँदैछ म देखाउँछु ल। ल गाइस, एकछिनमा भेटौँ ल उता गएर। अब हामी जाँदैछौँ आमा छोरी किचनमा। उता के हुँदैछ हेरौँ। हो ओ my God, यहाँ हेर्नु सक्नुहुन्छ आमाले चाहिँ ढालिसक्नु भएको छ। सानो देख्यौ तिमी खाने मासु? ल अब म यो काम गर्छु। मम्मी नानीसँग म चाहिँ यहाँ लोकल पकाउँदैछु। यो लोकलले मात्रै नपुग्ने भएर यहाँ छ ब्रोइलर, यो चाहिँ भान्जीले पकाउनुहुन्छ। अब चाहिँ म यो पकाइसकेपछि देखाउँछु ल। यो चाहिँ सुप बनाइसकेको छु, अब यो उम्रिनु बाँकी छ। अब चाहिँ म जान्छु भित्र, मेरो छोरीको कामहरू गर्नु छ। यहाँ रहेको छ ब्रोइलर। यता चाहिँ भान्जीको मकबाङ हुँदैछ। यो मकबाङ भिडियो हेर्नुको लागि चाहिँ भान्जीको च्यानल भिजिट गर्नुहोला, म मेन्सन गरिदिन्छु।
यहाँ हुनुहुन्छ
यता हुनुहुन्छ हाम्रो चेलीबेटीहरू।
जुम्रेनी दिदी।
ब्याजेत हुन्छ।
यस्तो पो दाम भन्छ होला
जुम्रा मारेको होइन हौ, यो उयो के भन्छ
ठुलो हानेको।
मसाज गरेको हो, कपाल मसाज। यता हाम्रो आमा हुनुहुन्छ, होइन तपाईँले देखाउनु भनेको।
मलाई चाहिँ नदेखाऊ है, मलाई चाहिँ नदेखाऊ।
सबैलाई देखाउने र हो,
यता हुनुहुन्छ हाम्रो भान्जी र बहिनी, यता बुवा।
सबैभन्दा कान्छी कान्छी मन्दा दिदी।
उता हेर्न माइजूलाई। माइजूको भ्लगमा आउने भए त हेर। हाई भन्,
तपाईँको मुखबाङ म खिचिदिन्छु ल फेरि।
हाई भन्न।
हाई माइजू।
मेरो भान्जी हो।
फेरि भन्न। हेलो गाइस भन्। सासले पो बोल्छ त
खानु खानु
बुवालाई डिस्टर्ब भएर उहाँ कान्छ।
हो, मैले अघि भिडियो बनाउनु।
उयो भयो क्या हो? यहाँ कस्तोदेखि कस्तो भइसक्नु भएछ?
त्यही त, यहाँ कस्तोदेखि कस्तो भइसक्यो,
सातो गयो क्या हो?
होइन, अहिले भर्खर गएको मेरो कपाल त
कस्तो बिर्स्यो अघि।
के अरे
आमामामा
अहिले भर्खर झारेको अहिले होइन त्यस्तो झुक्दै
झुसुले किरादेखि यहाँ बटरफ्लाई भइसक्यो।
कति कति अरे कपाल काटेको कति?
थियो मेरो कपाल।
150 रुपियाँ कपाल काटेको, थ्रेडिङ गरेको 50 रुपियाँ, 200 रुपियाँ हुन आँट्यो नि।
200 रुपियाँ कमाइसक्यो मेरो दिदीले।
200 रुपियाँ कमाइसक्नुभयो। अरू को को यहाँ सबैजना लाइनमा हुनुहुन्छ?
केटा काट्छ अरे हौ।
मेरो भइसकेको, ए भइसकेको
लगाइदियो न। अँ मौसम मौसम काट्यो अरे फेरि 50 रुपियाँ थप।
भइसक्यो तपाईँको 200 रुपियाँ सकियो अब।
खै कपाल चाहिँ मेरो कपाल हेर।
तपाईँको कपाल मेरो पनि अस्ति यति जति नै काटेको।
ओइ धागोले न धागो। मेरो त अनि हाल्दा फाटेको नक्कली भएको नि यो ड्रेस क्या बाउस काटेर भयो।
अब मलाई काट्नु मन लागिरहेको छ।
अनि यसले पनि काट्नु
भाइ पनि काट्ने कपाल।
यहाँ हाँगा फाटेको अरे।
सक्ने
ए काट्नु हुँदैन अरे। कसले भनेको?
चिम्टीले त बाबु। ए
सुन्तरा अहिले काट्नु त नि।
के हो?
लिएर भाउजूलाई साथै गयो नि।
अब फेरि यहाँ अर्को 200 रुपियाँ।
कहिले दसैँको होला?